जुन यो सिक्किम प्रोग्रेसिभ युथ फोरम छ है, यसको सुरुवात चाहिँ झन्डै 2015 देखि नै गरेको, तर हामीले अफिसियली स्टार्ट गरेको 2016 देखि। 2016 26 जनवरीमा चाहिँ हामीले गरेको थियौँ र आज त्यसको फोर्थ इयर स्टार्ट भयो। र यसको जुन मूल लक्ष्य थियो, यसको मूल लक्ष्य चाहिँ थियो जुन सोसाइटीमा प्रगतिशील संस्कृति, प्रगतिशील कल्चर है, प्रगतिशील म्युजिक र वैज्ञानिक दृष्टिकोण, अन्यायहरू, इन्जस्टिसहरूलाई प्रतिरोध गर्नु, त्यस्तो विचार मतलब स्टेप थियो हाम्रो फोरमबाट। र त्यो हुनाले चाहिँ हामीले चाहिँ स्टुडेन्ट अफ कलेजेस र student of universities and some educated youths है, र सब सेक्सनबाट मतलब पर्टिकुलरली स्टुडेन्ट्सबाटै गरेको थियौँ फर्स्टमा हामीले। त्यसको मेन लक्ष्य त्यही थियो कि रेजिस्ट इन्जस्टिसेस है, साइन्टिफिक आउटलुक सोसाइटीमा डेभलप गर्नु, अब्सक्युरेन्टिस्ट आइडियाहरूलाई जसलाई पनि अब हामीले विरोध गर्नु होइन, र जुन प्रोग्रेसिभ कल्चर्सलाई है, भल्गरिजमहरूलाई विरोध गराउनु, यो चाहिँ हाम्रो एउटा गोल थियो। र त्यो हुनाले चाहिँ हामीले के गर्यौँ, अब त्यसले मतलब स्टेप हुन्छ नि, स्टेप चाहिँ हामीले नयाँ दृष्टिकोण नामक म्यागाजिन पब्लिस गर्न थाल्यौँ। र नयाँ दृष्टिकोण किन पब्लिस गर्नु पऱ्यो भन्दाखेरि त्यो प्रोग्रेसिभ लिटरेचरलाई डेभलपमेन्ट गर्नुको लागि। र त्यसमा बाइलिङ्गुअल छ, 3 मन्थ्समा हामी पब्लिस गर्छौँ, इङ्ग्लिस नेपाली बोथ दुइटैमा आउँछ। र त्यसमा पनि हामी खालि पर्टिकुलरली प्रोग्रेसिभ कल्चर्सहरूलाई, प्रोग्रेसिभ जुन लिटरेचर छ त्यसलाई चाहिँ हामी बेसी इन्डोर्स गर्छौँ, सो that society अलिक डेभलप होस् भनेर है। अनि scientific bent of mind develop गर्नु एउटा ग्रुप चाहिँ छौँ है। त त्यसमा हाम्रो हराइजेन्टल लिडरसिप टाइपमा, हराइजेन्टल कम कलेक्टिभ लिडरसिप। अनि अब हामी प्रायः साइन्टिफिकल्ली नै गर्छौँ, भन्नुको मतलब चाहिँ हामी कलेक्टिभली डिस्कस गर्छौँ। अब कसैको आइडिया करेक्ट हुन्छ भनेर हामीले इजिली एक्सेप्ट गरिहाल्नु या विरोध गरिहाल्नु पनि होइन। र हामी क्रिटिसिजम, सेल्फ क्रिटिसिजम गरेर त्यो विषयलाई हामी डिस्कस गरेर त्यसलाई प्रब्लम हेर्ने गर्छौँ।
सिम्पल कुरा चाहिँ के छ भन्दाखेरि, जस्तै अब हामीले इभन क्लास 10को बुकमा पनि पढ्छ होइन, पोलिटिकल मुभमेन्ट, डेमोक्रेटिक मुभमेन्टहरूले चाहिँ यो के अरे जुन चाहिँ हाम्रो कन्स्टिट्युसन छ त्यसलाई प्र्याक्टिकलमा ल्याउनुको लागि चाहिँ यो पनि एउटा हुन्छ, यसले एक्सपान्ड गर्छ भन्ने कुरा पढिरहेको छ। बट त्यसलाई प्र्याक्टिकली पनि गर्नु सकिन्छ नि त चाह्यो भने त होइन। सो अब बुक पढ्दैछ हामीले, बुक थुपारेर गर्ने काम होइन, तर हामीले जुन चाहिँ कुराहरू अब सानसानो कुराहरू जुन चाहिँ कन्स्टिट्युसनली छ, डेमोक्रेटिक छ, त्यसलाई प्र्याक्टिकलमा पनि त गर्न सकिन्छ नि त। त्यो पनि अब एउटा त्यो चाहिँ हामी भन्न सक्छौँ।
यो चाहिँ आवश्यकता हो, एउटा हिस्टोरिकल नेसेसिटिज भनौँ यसलाई है। हाम्रो जुन वेस्ट सिक्किमको छ, पर्टिकुलर गेजिङको कुरा गरौँ, गेजिङमा जुन हेल्थ फेसिलिटी छ एकदमै विक थियो त्यति बेला। अहिले पनि अब टु सम एक्सटेन्ट चेन्ज भयो र पनि एकदमै विक छ। र त्यति बेला चाहिँ के थियो भने हाम्रो इभन फर्सीको किरालेसम्म मार्ने है, सानो सानो रोगमा रेफर गर्नुपर्ने, ग्याङटक आउनुपर्ने, सिलगढी जानुपर्ने है। र कति पब्लिकहरूले अब जसले एफोर्ड गर्न सक्दैन, प्राइभेट हस्पिटल जान नसक्ने अवस्था थियो। त्यो कारण हामीले के गर्यौँ भन्दाखेरि हामीले यस्तो प्रोटेस्ट पनि गरेनौँ, केही गरेनौँ। एउटा एप्लिकेसन लेख्यौँ, गाउँमा सिग्नेचर कलेक्सन गऱ्यौँ। सिग्नेचर कलेक्सन गरेर हामीले सिएम र हेल्थ मिनिस्टर, हेल्थ सेक्रेटरी र हेल्थ मिनिस्टर तिनजनालाई हामीले सिएम लाई हामीले बुझायौँ।
अनि डिएम पनि,
यो हाम्रो 4th February 2018मा चाहिँ हामीले बुझाएको थियौँ। र त्यहाँबाट हामी बस्यौँ। अब हामीले अब किन बस्यौँ भन्दाखेरि अब बुझायौँ मेमोरेन्डम, not memorandum, letter बुझायौँ। र लेटरको माग चाहिँ थियो हाम्रो खालि बेसिक मेडिकल फेसिलिटिजहरू फुलफिल होस् भनेर हामीले डिमान्ड गरेको थियौँ। त्यो त्यहाँबाट हामीले झन्डै अक्टोबरसम्म पर्ख्यौँ हामी, जुलाई है, हामीले 28 जुलाई, हामी जुलाईसम्म पर्ख्यौँ, फेब्रुअरीदेखि जुलाईसम्म। त्यहाँबाट पनि खास केही चेन्ज भएन। न त 28 जुलाईमा फेरि एउटा मतलब आवश्यकतै पऱ्यो भनौँ न, हामीले एउटा अर्गनाइज गर्नु, मास मुभमेन्ट अर्गनाइज गर्नु। त्यति बेला चाहिँ हामीले एउटा मास मुभमेन्ट गऱ्यौँ 28 जुलाईमा। एराउन्ड 1500देखि 2000 पब्लिक हुनुहुन्थ्यो हामीमा, गेजिङको, वेस्ट सिक्किमको, particularly West Sikkim and around West Sikkim and other डिस्ट्रिक्ट्सबाट पनि हुनुहुन्थ्यो, तर बेसी चाहिँ अब वेस्ट सिक्किमबाट हुनुहुन्थ्यो र अरू डिस्ट्रिक्टबाट कम्ती कम्ती। तर हामी 1500 to 2000 पब्लिकमा एउटा मास मुभमेन्ट गऱ्यौँ 28 जुलाईमा। त्यहाँबाट चाहिँ हजुर, या 28 जुलाईमा त्यहाँबाट हामीले एउटा मेमोरेन्डम लेख्यौँ। त्यो तपाईँहरूलाई हामी देखाउन पनि सक्छौँ अहिले है। मेमोरेन्डम लेख्यौँ त्यहीँनिर, मेमोरेन्डम लेखेर हामीले त्यहाँ जो जो आउनु भएको थियो मासमा, मुभमेन्टमा, त्यहाँ हामीले सिग्नेचर कलेक्ट गऱ्यौँ। त्यहाँबाट हेल्थ मिनिस्टरकोमा आयौँ। अब हेल्थ मिनिस्टरलाई हामीले त्यहाँबाट डिमान्ड्स गऱ्यौँ है, त्यो मेमोरेन्डमको आधारमा। अनि हामीले भन्यौँ कि जुन Indian Public Health Standard IPHS छ, त्यो आधारमा चाहिँ हामीलाई चाहिँ हेल्थ फेसिलिटी चाहियो है। किनभने अब यत्रो इन्टायर वेस्ट छ, अब जस्तो वेस्टमा कर्जी जस्तो ठाउँहरू पनि छ, त्यहाँबाट तपाईँको गेजिङ आउने कस्तो स्थिति छ, त्यहाँबाट ग्याङटोक त कतिजना कतिजना मान्छेले ग्याङटोकै पनि नआई मर्नुपर्ने अवस्थासम्म हुन्छ। र त्यो त्यहाँको मान्छेहरूले अब टाढा रेफरको त अर्कै कुरा हो है। अनि त्यसकारण चाहिँ हामीले चाहिँ के थियो भने चाहिँ त्यहाँनिर चाहिँ राम्रो होस् भन्ने थियो होइन। त्यहाँबाट 28 जुलाईमा यहाँ मेमोरेन्डम लेखेर हेल्थ मिनिस्टरकोमा आयौँ हामी, त्यो माग गऱ्यौँ। त्यहाँबाट उहाँले अब इजिली फर्स्टमा एक्सेप्ट गर्नु भएन, एक्सेप्ट नगर्दा हामी धरना बस्यौँ, 22 आवर धरना बस्यौँ। कहिले भन्दाखेरि 2 अगस्त 2018मा चाहिँ हामी धरना बसेको। उता 28 जुलाईमा उयो सक्यौँ, त्यहाँबाट 2 अगस्तमा यहाँ आयौँ। 2 अगस्तमा हेल्थ मिनिस्टर्सको अगाडि अफिसमा त्यहाँनिर चाहिँ हामी 22 आवर्स धरना गरेर 3 अगस्तको दिन चाहिँ हामीलाई चाहिँ रिटर्न एसुरेन्स दिनुभयो। र रिटर्न एसुरेन्समा चाहिँ के लेखेर दिनुभयो भन्दाखेरि चाहिँ जुन पनि आइपिएचएस नर्म्स छ त्यसको 90% of IPHS norms in Geyzing hospital will be fulfil in 1 month and rest all other rest will be fulfil on after 3 months भनेर चाहिँ 3 अगस्तमा दिनुभएको थियो हामीलाई है। र त्यसको हामी एउटा पर्मिसन मतलब तपाईँले दिन सक्छौँ। भन्नु मतलब हामीलाई 3 अगस्तदेखि 3 मन्थ्समा चाहिँ हाम्रोमा 100% फुलफिल हुनुपर्ने। र फेरि अब त्यो रिटर्न एसुरेन्स दिएपछि हामीले नै अब सोच्यौँ माग पुरा हुन्छ। त्यही हामी कोही युनिभर्सिटी गयौँ, कोही युथ आफ्नै काम गर्न थाल्यो है, हाम्रो मेम्बरको त्यस्तै अरू काम जुन फोरमको काम छ त्यतापट्टि लाग्यौँ। र हामीले चाहिँ फेरि त्यो नहुँदाखेरि चाहिँ फेरि हामीले एराउन्ड डिसेम्बर, अब 3 महिना पनि सक्यो, 4 महिना सक्यो है, डिसेम्बरको लास्ट लास्टदेखि अलिअलि स्टार्ट गऱ्यौँ होइन, एउटा डेमोक्रेटिक मुभमेन्ट फेरि गर्नुपर्ने रहेछ सो that यो माग हुन्छ भनेर चाहिँ ग्याङटक चलो मार्चको हामीले प्लान गरेको हो। र 20 जनवरीदेखि चाहिँ अब आजसम्म चाहिँ अब हामी कन्टिन्यू, हामी 4 दिन हिँड्यौँ, 4 दिन बेलुका बिहान अब राति सुत्यौँ, दिनभरि हिँडेर गेजिङदेखि चाहिँ अब ग्याङटकसम्म हिँडेर आइपुग्यौँ है। र हाम्रो अहिले पनि माग अब त्यही फिक्स छ, हाम्रो आइपिएचएस नर्म्स 100% फुलफिलमेन्ट हुनु पऱ्यो गेजिङमा है। र गेजिङमा र अरूमा हामीले इम्प्रुभमेन्ट्स, अब इम्प्रुभमेन्ट्स के के इम्प्रुभमेन्ट्स छ त्यो पनि देखाउनु पऱ्यो है। त्यही हो खास अब हाम्रो माग गर्छौँ हामी।
फेरि यो त अब माग गर्दा पुरा हुनुपर्ने कुरा मात्रै होइन नि त। अब आइपिएचएस नर्म्स 2012मा नै अब निकालेको छ भनेपछि त whether people is demanding or not, irrespective of that, यो त फुलफिल हुनु पऱ्यो नि।
बेसिक राइट टु लिभ अब basic rights होइन। हाम्रो खासै चाहिँ थियो अब हामीलाई चाहिँ जुन रिटर्न एसुरेन्समा यहाँनिर यसो हेर्नुहोस् न, तपाईँलाई देखाउँछु, हाम्रो 3 सेक्रेटरिज हुनुहुन्थ्यो नि त, प्रिन्सिपल डाइरेक्टर, हेल्थ सेक्रेटरी र मिनिस्टर होइन। सो अब मतलब उहाँहरूसँगै तिनजनासँग मतलब डिस्कसन गर्नु चाहिँ हामीलाई फ्रुटफुल हुन्छ नि त। त्यस कारण चाहिँ हामीले तिनजना बोलाएको 3 सिग्नेटरिज। र 3 सिग्नेटरिज नहुँदा चाहिँ अब हाम्रो डिबेट पनि भएन, त्यो मागै भएन खासमा चाहिँ, किनभने कोही बेला उहाँ आउनुहुन्छ, कोही बेला उता आउनुहुन्छ, उहाँ आउनै भएको छैन। गर्दाखेरि हाम्रो कन्फ्युजन भयो। अब भरे उहाँले होइन उहाँले भनेको भन्दा अब हाम्रोमा त्यो डिबेटमा कन्फ्युजन हुनसक्छ नि त। त्यो तिनजनै छ भने चाहिँ हामीले पोइन्ट पनि क्लियर होइन भनेर चाहिँ अब हामी चाहिँ 3 सिग्नेटरिज नै आउनुहोस् अनि हामी मतलब हाम्रो पोइन्ट्स राख्छौँ भन्ने चाहिँ खासै त्यही त हो। अब एक दुईवटा कन्फ्युजन पनि छ। अब हामीलाई चाहिँ खासै के थियो भने इम्प्रुभमेन्ट भएको टु सम एक्सटेन्ट के के, जस्तो कि अब अल्ट्रासोनोग्राफीको मेसिन आयो है, र बेला बेला अल्ट्रासाउन्ड पनि हुन्छ once in 3 month like that होइन। अनि त्यस्तै के के चिजबिजहरू, अब कोही बेला सर्जरी हुन्छ वान्स इन अ इयर होइन, कता कता डक्टर ल्याएर एक दिन सर्जरी हुन्छ, पेपरमा पनि पढ्न पाइन्छ त्यो कुरा। तर अब जब आवश्यकता पर्छ त्यति बेला चाहिँ कन्सिस्टेन्स चाहिँ एकदमै छैन होइन।
कन्सिस्टेन्ट छैन।
नत्र कन्सिस्टेन्ट हुनुभयो भने अब प्राइभेट हस्पिटल्समा त्यति गट्टट जानुपर्ने स्थिति हुन्थेन होइन, बाहिर रेफर गर्नुपर्ने स्थिति थिएन। अब त्यो कन्ट्राडिक्टरी मतलब लाइफ त हो खासमा हेर्नुपर्ने। अब लाइफमा चाहिँ देख्दाखेरि चाहिँ मान्छे बाहिर जानुपर्ने, प्राइभेट हस्पिटलमा जानुपर्ने स्थिति छ। तर फेरि होइन लेटर अब खातामा चाहिँ किताबमा अथवा यो पेपरमा चाहिँ भन्दैछ होइन फोर्सफुली एक्सेप्ट गर तिमीले छ कि छ भन्दैछ होइन। अब त्यो त अब हामीले एक्सेप्ट चाहिँ कसरी गर्नु, लाइफै त हो, लाइफले देखाउँछ नि त इक्जाम्पल त। अब त्यो क्योरै भएको छैन, सानो रोगले नै मरिरहेको छ होइन। त्यस कारण चाहिँ हामीलाई चाहिँ अब त्यो चाहिँ फुलफिल हुनु पऱ्यो भन्ने छ नि खासमा चाहिँ।
अन्त हाम्रो एप्रोच चाहिँ क्वान्टिटी मात्रै नभएर एउटा एकदम क्वालिटेटिभ हुनु पऱ्यो।
यस
मतलब त्यहाँनिर अब छन त छ, अन्त त्यो छ र त्यो त कामै भएन भने त त्यसको त केही भ्यालु भएन नि त।
जस्तो अब बेसिक लाइक अल्ट्रासोनोग्राफीमा हामी कम्प्रोमाइज गर्न सक्दैन, किनभने अब अल्ट्रासोनोग्राफीले अब धेरै काम गर्छ। रेडियोलोजिस्ट भनौँ न, अल्ट्रासोनोग्राफीमा जुन रेडियोलोजिस्ट हुनुहुन्छ उहाँले चाहिँ तपाईँको सिटी स्क्यानमा है, एमआरआईमा यस्तोमा पनि हेर्ने काम हुन्छ। अनि उनीहरूको अब हेल्थ डिपार्टमेन्टमा अलिअलि कन्ट्राडिक्टरी स्टेटमेन्ट आइबस्छ घरिघरि। अब उहाँले जुन रिटर्न एसुरेन्समा हेर्नुहोस् न, यहाँ हाम्रो यस्तो भन्नुभएको छ कि फर्दर this is फर्स्टदेखि पढौँ, reference to memorandum submitted by Sikkim Progressive Youth Forum. अब यहाँनिर direct reference to memorandum submitted by Sikkim Progressive Youth Forum होइन। अस्ति एक दुई खेप हामीले स्टेटमेन्ट भन्नुभयो कि होइन सिक्किम प्रोग्रेसिभ युथ फोरमको डिमान्डै क्लियर छैन। अब रेफरेन्स गर्नुभएको छ यहाँनिर, क्लियर छैन। Hereby we assure that health department will continue to work improvement including for this 90% of IPHS norms. अब डिमान्ड क्लियर छैन भन्छ बेला बेला, तर यी आइपिएचएस भनेर आफै लेख्छ। अब फेरि 90% IP norm for 100 bedded district hospital Geyzing will be achieve within 1 month and the remaining requirement will taken care within 3 months। 3 मन्थ्समा जे जे छ त्यो सबै फुलफिल हुन्छ भनेको छैन। अब तर उहाँले होइन 99 हो कि कति भयो, 95 भयो भन्छ। फेरि 95 त कसैले क्लेम गर्दा हुने होइन, होइन। अब मैले 50 भयो भन्दा 50 फेरि क्लेम हुँदैन। मैले 30 भन्दा फेरि मैले घटाएर रिसले 10 भयो भन्नु पनि भएन। त्यसको लागि एउटा सर्टिफाई गर्ने बोर्ड हुनु पऱ्यो, स्पेसलिस्ट हुनु पऱ्यो। अनि अब त्यसैले अब आइपिएचएसको पनि फेरि अब स्पेसिफिक नर्म्स छ, तपाईँको मेन पावरमा अप्थल्मोलोजिस्ट होइन, रेडियोलोजिस्ट कति चाहिन्छ, फार्मासिस्ट कति चाहिन्छ, फार्मासिस्ट 4 जना चाहिन्छ अरे, अब 100 चाहिँदो रहेछ 100 बेडमा, वेरेज हाम्रो गेजिङमा 2 छ। अब त्यो उनीहरूले भन्दैछ फार्मासिस्ट छ हाम्रोमा छ छ छ भन्दैछ, तर अब आइपिएचएस नर्म कुरा गर्ने त 2 ल्याउन त, ए 4 ल्याउन त, अब हामीले त्यसमा केही भनेको छैन। र पनि अहिले पनि अब रेडियोलोजिस्ट हाम्रो सिक्किममा पाउँदै पाउँदैन भन्छ। अब त्यसो रेडियोलोजिस्ट पाउँदैन भने त आज याद हुँदैन नि त हौ, विगत 20-30 वर्ष अगाडिदेखि 40 वर्ष अगाडिदेखि याद हुन्छ। रेडियोलोजिस्ट त भन्दा सोध्ने आउने होइन। फेरि भन्छ एसपिएफले भनेअनुसार हामीले काम गर्दैछौँ भन्छ। फेरि आइपिएचएस नर्म चाहिँ एसपिएफले भन्दा लाग्ने होइन, होइन। आइपिएचएस नर्म त अलरेडी लागेको भएको थियो, तिमी अहिले बनाऊ भनेर अब त्यति साह्रो म्याडनेस पनि देखाउँदैनौ होइन। अब त्यो पनि अब हामीले बुझ्नुपर्ने हुन्छ। तर अब यति चाहिँ कन्फर्म हो, हामी जस्तो रेडियोलोजिस्ट अब छैन भन्छ, अब त्यो त हामी कम्प्रोमाइज गर्दैनौँ। त्यो छैन त हाम्रोमा प्रब्लमै होइन, ल्याएको चाहिँ हुनु पऱ्यो होइन। अब त्यसमा चाहिँ हामी कम्प्रोमाइज अब एउटा इन्चै गर्दैनौँ, त्यो चाहियो चाहियो होइन। त्यस्तो अब अरूहरू पनि छ होइन। अब कतिजनाहरू जानुहुन्छ, अब फेरि स्टडी लिभमा आउनुहुन्छ, स्टडी लिभमा आउने राइट्स छ त त्यसको अप्सनमा त हाल्नु पऱ्यो नि त होइन। अब स्टडी लिभमा गयो भनेर फेरि स्टडी त्यो मान्छे छैन भने त अब कसरी गर्ने?
अलमोस्ट डिस्ट्रिक्ट हस्पिटल गेजिङमा चाहिँ कहाँ कहाँको मान्छे डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ फ्रम कर्जी है। कर्जी भनेको एकदमै remote part of the West Sikkim हो। त्यहाँबाट चाहिँ गेजिङ आउनु 300 भाडा लाग्छ होइन, अनि त्यहाँदेखि चाहिँ फेरेक है, माथि के अरे फेरेक भयो है, माथि सोपाका है, उत्तरदेखि पारिपट्टि है, त्यहाँदेखि चाहिँ लगभग 200 रुपियाँ ट्याक्सी भाडा लाग्छ होइन। त्यहाँदेखि चाहिँ यता रिम्बिकहरू भन्छ, चाहिँ दरापदेखि पनि माथि जानुपर्छ। यस्तो ठाउँहरू छ जहाँबाट चाहिँ मान्छेहरू चाहिँ गान्तोक आउने चाहिँ कहिले पनि चिताउनु पनि सक्दैन है। र उहाँहरूको रिलेटिभ्सहरू, फ्रेन्ड्सहरू कोही पनि गान्तोक हस्पिटलको वरिपरि अथवा गान्तोकमा हुनु सक्दैन। त्यही कारणले चाहिँ यो इस्यु चाहिँ एकदमै जेन्युन हो है। जस्तै नर्थ डिस्ट्रिक्टबाट त क्यापिटलको डिस्टेन्स त्यति धेरै होइन, तर वेयरएज वेस्ट डिस्ट्रिक्टको चाहिँ त्यो कर्जी भन्ने ठाउँहरूबाट त बहुत डिस्टेन्स हो नि त। It will cost at around 700 to reach Gangtok है, एक तालको भाडा मात्रै। अब डिस्ट्रिक्ट पनि हाम्रो एसपिरेसनल डिस्ट्रिक्टमा पर्छ है, त्यही कारण यो चाहिँ हामीले फर्स्ट उठाउनै पर्छ भनेर जेन्युन लागेर नै हामीले उठाएको हो है।
एसपिवाइएफ मिसगाइडेड भयो भन्छ फेरि अब होइन, कसै कसैले त्यसरी मिसगाइडेड भयो, कसैले फेरि नकारात्मक सोच भएको भन्छ होइन। अब हेल्थको लागि हामी राइट माग्दाखेरि अब नकारात्मक मिसगाइडेड भन्नु त अब त्यो एकदम रङ स्टेटमेन्ट हामी मान्छौँ।
अनि यो कुरा पनि
अनि फेरि त्यो मिसगाइडेड र नकारात्मक सोच कसले भन्छ भन्दाखेरि जसले कहिले गेजिङ हस्पिटलमा देखाउनै पर्दैन, जसले कहिले एसटिएनएम जानै पर्दैन, जसले कहिले नाम्ची हस्पिटल जानै पर्दैन, उहाँहरूले फेरि क्लेम गर्छ क्या, जुन तिमी जाने हस्पिटल जो म कहिले जाँदैन त्यो राम्रो छ भनेर क्लेम गर्छ। अब त्यो चाहिँ अब हामी मान्दैनौँ। अब हाम्रो त्यो पर्सनल आर्गुमेन्टमा खासै केही म्याटर गर्दैन, म्याटर चाहिँ कहाँ यही हो, हाम्रो डिमान्ड चाहिँ पुरा होस्। अब हामीले 4 फेब्रुअरीमा गरेको थियौँ नि त फर्स्ट, त्यसको कन्सिक्वेन्ट अब मतलब त्यसको अर्को मुभ थियो 28 जुलाईमा होइन, फेरि त्यसको अर्को मुभ थियो 3 अगस्तमा, अब त्यसको अर्को मुभ चाहिँ 20 जनवरीमा हुनुमा चाहिँ एक्सिडेन्टल भन्दैन नि त, अब यो त जेन्युन हुनुपर्ने थियो। इलेक्सन आउनु चाहिँ बरु अब अर्कै भयो होइन, इलेक्सन चाहिँ त्यो बिचमा आएको रहेछ बरु, किन हाम्रो मुभमेन्ट चाहिँ मतलब 1 इयर अगाडिदेखि नै आउँदैछ।
विशेष यहाँ हेर्नुहोस् ल, अब यो all district hospital including district hospital Geyzing भनेर अस्ति लेखिएको थियो है, तर अहिले चाहिँ खालि गेजिङ सेन्ट्रिक कुराहरू मात्रै गरिँदैछ विभागद्वारा चाहिँ। अब हामी चाहिँ किन उहाँहरूले चाहिँ अब नर्थ डिस्ट्रिक्टको मङ्गन हस्पिटल, साउथ डिस्ट्रिक्टको गेजिङ हस्पिटल, इस्टको सिङतामहरू चाहिँ भिजिट पनि जानुभएको छैन, त्यसको एउटा सिङ्गल पेज रिपोर्ट पनि देखाउनु भएको छैन होइन। अनि इम्प्रुभमेन्ट चाहिँ भनेर मात्रै हुँदैन नि त, यो इम्प्रुभमेन्ट भयो भनेर एउटा डिफाइन्ड क्राइटेरिया छ है, त्यो क्राइटेरियामा भयो भनेर अरू 3 डिस्ट्रिक्ट हस्पिटलहरूको त हामीले कहिले पनि देख्न पाएको छैनौँ है, न विभागको कुनै अब पेजबाट देख्न पाएको छौँ है, आइपिआरको, न कुनै पनि सिक्किमकोमा भएको मिडियाहरूद्वारा देख्न पाएको छौँ। यो चाहिँ हामीले देख्नै पाएको छैनौँ है। त्यही कारणले चाहिँ अब चाहिँ हामी चाहन्छौँ है, यो अदर 3 हस्पिटल्समा चाहिँ उहाँहरूले के गर्नुभयो त्यो रिपोर्ट पनि होइन, अनि we are demanding that report also है, नभए चाहिँ हामी मान्दैनौँ। किन भन्दा चाहिँ यो गेजिङ सेन्ट्रिक यो इस्युलाई बनाइँदैछ है, तर हामी जति पनि यो सिक्किम प्रोग्रेसिभ युथ फोरमका युवा भाइ साथीहरू छौँ है, यो चाहिँ गेजिङको मात्रै र वेस्ट डिस्ट्रिक्टको मात्रै छैनौँ है, we are all from all around Sikkim है, अनि we are all concern for हुन्छ नि सिक्किम एनजिओस है, नागरिक सङ्गठनहरू है को।
अनि फेरि
कुनै पनि सामाजिक सङ्गठनहरू जस्तो पनि अब समाजमा रहेका जुन जुन स्तरमा जस जसका लागि काम गर्ने हरेक सङ्गठनहरू चाहिँ सिक्किम प्रोग्रेसिभ युथ फोरमद्वारा यो है बसेको धरना एवं रैली है, यो जुन प्रोटेस्ट छ, यसमा जोइन गर्नका लागि र हामीले उठाएको यो जेन्युन इस्युलाई नै उठाउनका लागि हामीले निम्तो दिएका थियौँ है। अघि हामीले भोइस अफ सिक्किमद्वारा है तपाईँहरूलाई पनि सेयर गर्दैछौँ। हामीले क्लियरली मेन्सन गरेका छौँ, कुनै पनि पोलिटिकल पार्टीले है आफ्नो झन्डा, आफ्नो सिम्बल, आफ्नो कुनै पनि आइडेन्टिटी है लिएर आउन एकदमै पाउने छैन। र हामी यदि त्यसो गरेको खण्डमा हामी उहाँहरूलाई केही पनि केसहरू गर्न सक्छौँ र हामी त्यस्तो दिँदैनौँ। र आएर आफ्नो भाषणहरू व्यक्तिगत रूपमा अथवा पार्टीको पोलिटिकल एजेन्डाजहरू हामीलाई सुनाउनु भएन र कुनै पनि प्रकारमा सानो एक शब्द पनि लिक हुनु भएन। र उनीहरूको आएको मूल केन्द्रित एकदम उद्देश्य चाहिँ सेन्ट्रल्ली हाम्रो आइपिएचएस नर्म जुन डिस्ट्रिक्ट हस्पिटल गेजिङमा फुलफिल गर्नुपर्ने छ, त्यही हुनु पर्यो। र अरू तिनवटा अरू डिस्ट्रिक्ट हस्पिटलहरूको जुन स्ट्यान्डर्डाइजेसन छ एज पर the नर्म है, त्यही हुनु पर्यो। र हामी यदि त्यो अरूहरूले आफ्नो महत्त्वाकांक्षाका लागि चाहिँ यहाँनिर नआइदिएकै राम्रो हुन्छ। र यो आफ्नो सबै महत्त्वाकांक्षाहरू त्यागेर यो हामीले जुन उठाएका छौँ, यो हाम्रो पनि होइन खासै, यो सम्पूर्ण समाजको हो र यहीमा केन्द्रित भएर मात्रै आउने हामी आह्वान गर्दछौँ।
मानिसले मानिसलाई मानिस नै मानोस्। आऊ हामी सबै मिली।